नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र सदाझै म प्रस्तुता मेरी राई उपस्थित भइसकेकी छु र मनोरञ्जनको साथीले चाहिँ विभिन्न विधामा आबद्ध रहनुभएको व्यक्ति अनि व्यक्तित्वहरूसँग गरिएको कुराकानी लिएर आउने गर्दछ भने आज पनि म यस्तो ठाउँमा आएकी छु, एउटा हस्पिटल, टिचिङ हस्पिटलमा, र यहाँ चाहिँ एकजना आमा बेसहारा भन्दा पनि हुन्छ, उहाँको सहारा भन्ने कोही पनि छैन, भएको श्रीमानले पनि निसन्तान भएको खण्डमा चाहिँ छोडिदिनु भएको भन्ने कुरा बुझेकी छु। र यो धेरै फेसबुकहरूदेखि लिएर सामाजिक सञ्जालहरूमा देखिरहँदाखेरि मलाई पनि मनले मानेन, तसर्थ म उहाँको विषयमा केही कुरा बुझ्छु, उहाँ कुन अवस्थाबाट चाहिँ अहिले हस्पिटलको बेडमा हुनुहुन्छ भन्ने विषयमा केही कुराकानी गर्छु भनेर चाहिँ म यहाँ आएकी छु। र उहाँको चाहिँ हातमा ट्युमर पलाएको थियो र भर्खरै मात्र एक हप्ता जति भयो होला अपरेसन पनि सफल भएको छ। अहिले पनि उहाँ हस्पिटलको बेडमा हुनुहुन्छ र उहाँलाई चाहिँ एउटा सन्तान, एउटा छोरीको माया दिएर रेखदेख गरिरहनु भएको छ ज्योति राई। उहाँले चाहिँ एकदमै हेरविचार गरिरहनु भएको छ। तर ज्योति राईतर्फ फर्किरहनु भन्दा पनि म चाहिँ प्रत्यक्ष आमासँगै कुराकानी गर्छु भनेर आएकी छु। आमा, हजुरलाई स्वागत छ।
ओखलढुङ्गा जिल्ला,
अलिक धेरै बोल्नुहोस् न, अलिक ठुलो स्वरले।
ओखलढुङ्गा जिल्ला फेदीगुठ घर भई माइत बसी गाउँको माइत फेदीगुठ, ओखलढुङ्गा जिल्ला फेदीगुठ गाउँ
ओखलढुङ्गा हजुरको घर, माइती चाहिँ फेदी, माइत चाहिँ तपाईँको ओखल।
फेदीगुठ घर।
अनि अहिले यहाँनिर कति भयो तपाईँ काठमाडौँ उपचार गर्न आउनुभएको चाहिँ?
माघ 9 गतेबाट आइपुगेको छु। माघ 9 गतेबाट आएर बरानाबाट अनि चितवन सपतमा बसेर अब आउँदै काठमाडौँबाट उपचार गर्दैछु।
हजुर, माघ 9 गतिबाट तपाईँ अहिले काठमाडौँमै उपचार गरिरहनु भएको छ होइन?
आफूको खर्च दिमाग भई तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने अनुरोध र विशेष खबर।
अलिक आमाले बोलेको अलिक बुझेन कि।
जीवनसम्ममा दुःखै दुःख भयो मलाई, किनभनेदेखि मेरो हात नभएपछि फेरि पलाउला, फेरि आउला, फेरि जवानमा यस्तो होला भन्ने थिएन। मलाई साह्रो पिर लाग्यो घाउले गर्दा, विशेष गर्दा यस्तो हुँदो भयो।
सुरुमा चाहिँ कसरी घाउ भयो आमा तपाईँको हातमा?
हातमा ट्युमर पलायो हुनु चिरा गर्दा त हुन्छ भनेको थियो, हातलाई भएन भनेर डाक्टरले
तपाईँको हातमा सुरुमा कसरी घाउ भएको थियो आमा?
भयो।
तपाईँको हातमा नि सुरुमा चाहिँ कसरी घाउ भएको थियो?
औषध गरेर छोडेको थियो। अनि त्यहाँबाट फेरि त्यत्तिकै सुन्निएर असोजबाट सुन्निएर आयो। अनि हस्पिटल आउने खर्च पनि भएन, त्यहाँबाट ढिलो ढिलो भयो। उहाँ चाहिँ हस्पिटलले केही पनि भएको छैन, तिमी चाँडो जाऊ, अन्त नजाऊ, चितवनमा जाऊ, चितवनमा चिराफारा पारिदिएपछि तिम्रो हात सन्चै हुन्छ, अन्त गयो भने हात गिर्दिन्छन् भनेर भन्नुभयो। उहाँका डाक्टरले यहाँ आउँदाखेरि अनि काम लाग्ने हात रहेनछ भनेर अनि हात जुम्मै फालिदिनु भयो।
हातमा चाहिँ क्यानसर भएको रहेछ।
क्यान्सर रोग भएर भने त उहाँ चाहिँ डाक्टरले क्यान्सर भएको छैन, तिमी चाँडै जाऊ भनेको थियो। कार्तिकको दिनसम्म चाहिँ मलाई राम्रै थियो हात भनेर जब झिकी मेडिकलले जचाएको थियो, तर यति बस्दा बस्दै मेरो हातमा घाउ भएछ, हात मेरो गयो, हात छैन। अब जिन्दगीभरिको दुःख व्यक्त भयो मलाई। जीवनसम्ममा हुन त मागेर खाना हुन्थ्यो होला, तर भए पनि
तपाईँको हात अहिले काटिएको छ है, असोजदेखिको बिरामी तपाईँ होइन?
असोजदेखि अलिअलि दुखेर सुन्निएर त सुन्निएर डामडिम भएको। अनि त्यहाँबाट फेरि अस्पतालको
अनि तपाईँको श्रीमानले चाहिँ के भनेर छोडेर जानुभएको? अहिलेसम्म पनि फोनहरू गर्नु भएको छैन?
फोनसोन केही पनि गर्नुहुन्न, थाहा छैन भने नि भयो नि। अब के भयो र, नदी खर्च विपद भएपछि नभएपछि केही पनि हुँदैन,
नथिच्नु, त्यसरी गर्नुहुन्न, घाउ झन् गाह्रो हुन्छ।
यस्तो पनि छैन नि।
अनि तपाईँको भाइहरूले चाहिँ तपाईँलाई उपचार गर्छु भनेर काठमाडौँ बोलाउनु भएको हो?
भाइले ल्याएको खर्च सिद्धिएको। अनि गरी अवस्था नहुने दाजुभाइ भए। अनि अहिले हस्पिटलबाट निस्किलाई गर्दैछु।
अनि अहिले तपाईँलाई ज्योतिले चाहिँ एउटा छोरी आमा भनेर तपाईँलाई हेर्नुहुन्छ, तपाईँको उपचार गर्नुहुन्छ, कस्तो लागिरहेको छ?
राम्रो लागिरहेछ, उनीहरूले गरिदिनु भएको छ आजसम्म। खर्च उपाधि नभएको हुनाले भाइ दुईवटा छन्, एउटा बुढी आमा हुनुहुन्छ घरमा।
घरमा बुढी आमा हुनुहुन्छ तपाईँको?
बुढी आमा दुईवटा दाजुभाइ छन्,
दुईटा दाजुभाइ हुनुहुन्छ। अनि दाजुभाइ पनि अलिकति मानसिक सन्तुलन ठिक नभए जस्तो हुनुहुन्छ भन्ने सुनेको छु, हो?
एउटा भाइ त्यस्तै आहिस्ता उपाधि नगर्न सक्ने, उसको जीवन पनि रुखमा राखेर बस्ने भएको हुनाले मेरो यस्तो भयो।
कस्तो के भन्नुभएको, रुखमा राख्ने के भन्नुभएको बुझिनँ त्यो।
रुखमा भिरमा जहाँ पनि बसी हिँड्छ, बाउले जस्तो हावा खुसे जस्तो भएको भाइ एउटा छ,
एउटा भाइ चाहिँ त्यस्तो हुनुहुन्छ।
हिँड्न नसक्ने, खर्च गर्नु उपाधि गर्न नसक्ने, दुखिरहेको छ।
अहिले चाहिँ दुख्छ कि दुख्दैन आमा तपाईँलाई? घाउ काटेको छ, दुखिरहेको छ? कस्तो उपचार गर्दै हुनुहुन्छ त अहिले डाक्टरहरूले? कस्तो भइरहेको छ? सदाभन्दा चाहिँ अलिक ठिक भए जस्तो?
राम्रै उपचार गरिदिनु भइरहेछ। अर्कोलाई दोष दिएर आफू दोषी भए पनि यस्तो हात भइरहेछ, अर्कोलाई नि दोष दिनु हुनु छैन। मेरो कर्मको दोष त दाइलाई के दोष दिनु भगवान्,
रुनुहुन्न,
मैले के दोष दिनु त? मेरो कर्मको दोष को हो त? मलाई त्यसो नभन्नु न त।
रुनुहुन्न ल। तपाईँलाई अब सबैले माया गर्नुहुन्छ, सबै नेपालीहरूले आमा भनेर माया गर्नुहुन्छ। अब तपाईँलाई चाँडै ठिक हुन्छ र तपाईँलाई सबैले हेर्नुहुन्छ अब नेपाली दाजुभाइ दिदीबहिनीहरूले, अनि तपाईँलाई माया गर्नुहुन्छ, सबैजनाले माया गर्नुहुन्छ।
दाजुभाइ दिदीबहिनीहरू हुन्छ, माया गर्नु हुन्छ, तर जीवनभरि
अब तपाईँको हात अहिले काटिएको छ नि, अब ठिक हुन्छ क्या फेरि यस्तै हात लगाइदिनुहुन्छ नि त डाक्टरले, होइन?
हवस्
त्यो चाहनुहुन्छ तपाईँ? अब फेरि पनि मेरो हात लगाइदियोस् भन्ने चाहनुहुन्छ हो?
हुने भए लगाइदिनुहोस्, खर्च छैन हामीसँग दिनु पैसै भयो।
होइन, तपाईँले खर्च निकाल्नु पर्दैन नि त, सबै नेपालीहरूले गर्नुहुन्छ। नेपाली धेरैजनालाई उपचार गराउनु भएको छ, धेरैजनालाई चाहिँ नयाँ जिन्दगी दिनुभएको छ। तपाईँ मात्रै दुखी होइन आमा, सबैजना दुखी छन्, धेरै छन् दुखीहरू। आफूले आफूलाई चाहिँ कमजोर बनाउनुहुन्न। तपाईँले यो जुन कुराहरू भनिरहनु भएको छ सबैको मन छुन्छ तपाईँको कुराले, तपाईँले बोल्नु भएको कुराहरूले, होइन?
त्यो
अनि अहिले भाइहरू हेर्न आउनु भएको छ कि छैन तपाईँको?
आउनु भएको छैन। म हस्पिटल बसेदेखि त ल्याइदिएर मात्रै आउनु भएको हो।
हजुर हजुर, हस्पिटल ल्याइदिएर पुऱ्याइदिएपछि आउनु भएको छैन, अहिले ज्योतिले नै हेर्दै हुनुहुन्छ, होइन?
खर्च अब पुगेर अनि जानुभएको, आउनु भएको छैन। ज्योतिले उपचार खर्च म गरिदिन्छु, तिमी नमान भनेर भन्नुभएको।
अब रुनु हुँदैन, अब त झन् मनलाई एकदम दह्रो बनाउनु पर्छ। अब अर्को हात लगाइदिनुहुन्छ। ज्योतिले अघि पनि भन्दै हुनुहुन्थ्यो म सकेसम्म आमाको लागि केही गर्छु भनेर। रुनुहुन्न है।
हवस्,
के भन्नुहुन्छ अहिले नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँलाई हेरिरहनु भएको छ, विदेशबाट पनि हेर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले मलाई सघाउ लागेर यति सभित्र गरिदिनु बनाइदिनु हुने अनुरोध गर्दछु, पठाउँछु। मलाई साह्रै दुःख लागेको छ। जीवनमा एउटा हात नभएको जन्मिएको भए त यति साह्रो हुने थिएन, तर अपुर्गामा हात झर्दाखेरि मलाई साह्रो दुःख लाग्यो, बोल्न नसक्ने स्थिति।
हुन्छ, ठिक छ आमा, तपाईँ दुःख नमान्नुहोस्, तपाईँलाई सबैले माया गर्नुहुन्छ। भोलि अब केही दिन पश्चात तपाईँको अर्को हात यहाँनिर हुनेछ। यसरी घाउलाई नकोटाउनुहोस्, मन नदुखाउनुहोस्, नरुनुहोस् है।
होस् होस्।
हुन्छ। दर्शकवृन्द, म कुरा गरिरहेकी थिएँ फुलमाया कार्की, जो चाहिँ ओखलढुङ्गाको हुनुहुन्छ र एकदमै उहाँलाई बोल्न पनि गाह्रो भइरहेको छ। भर्खरै मात्र उहाँको हातको अपरेसन गरिएको छ, ट्युमर चाहिँ काटेर फ्यालिएको छ। तपाईँहरूले यो भिडियोमा पनि देख्न सक्नुहुनेछ, उहाँको हामी त्यो फोटो पनि राखिदिनेछौँ। र देश विदेशमा छरेर रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने उहाँ एक बेसहारा हुनुहुन्छ। साँच्चै भन्नुपर्दा उहाँको श्रीमानले पनि छोडेर जानुभएको, सन्तान पनि कोही छैन, निसन्तान हुनुहुन्छ र एउटा आमा एउटा छोरीको माया दिइरहनु भएको ज्योति राईले चाहिँ आजसम्म हस्पिटलमा हेरेर बसिरहनु भएको छ। र आमाले भन्दै हुनुहुन्छ सम्पूर्णले मलाई सहयोग गरिदिनुहोस्, मेरो हात काटिएको छ भनेर रुँदै हुनुहुन्छ। तसर्थ जति धेरै पीडितहरू छन्, धेरै पीडितहरूलाई गरिरहँदाखेरि, सहयोग गरिरहँदा तपाईँहरूले आफ्नो छाक काटेर पनि सहयोग गर्नुभएको छ, आफ्नो बालबच्चाको मुख काटेर पनि सहयोग गर्नुभएको छ। तसर्थ यी बुढी आमालाई पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। र जति पनि देश विदेशबाट यो भिडियो हेर्नुहुनेछ, तपाईँहरूले सहयोग गरेरै पैसै दिएर सहयोग गर्नुपर्छ भन्ने वास्तवमा होइन। तपाईँहरूले सेयर गरिदिनु भयो भने पनि धेरै सहयोगी मनहरू भएको ठाउँसम्म यो भिडियो पुग्नेछ। र धेरैवटा अभियानहरू गरिरहँदा, धेरैजना पीडितहरूलाई हेरिरहँदा लाग्छ होला विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि कति धेरै पीडित भनेर, तर साँच्चै नै अहिले नेपालमा धेरै नै यस्ता पीडितहरू हुनुहुन्छ। र आमा एकदमै रुँदै रुँदै उहाँ आफ्नो जिन्दगीको भिख मागिरहनु भएको छ। म जति समयसम्म बाँच्न सक्छु म खुसी भएर बाँच्छु भनेर भन्नुभएको छ। र उहाँको भाइ, जो भाइ हुनुहुन्छ माइतीको भाइ, भाइ पनि मानसिक सन्तुलन बिग्रिएको, दिमाग ठिक छैन, उहाँ पनि कहिले भिरतिर गएर बस्ने, कहिले कता जाने कहिले कता जाने त्यो खालको छ भनेर भन्नुभएको छ। र दर्शकवृन्द सबैजनाले भिडियो सेयर गरिदिनु होला। म धेरै कुरा गर्न चाहिनँ, आमा एकदमै रुँदै हुनुहुन्छ तसर्थ। र
नरुनु न आमा, नरुनु नरुनु। तपाईँको छोरी त होइन त हो, तपाईँको छोरी होइन त, रुनु हुँदैन, मजाले बात गर्नुहोस् न, नरुनु ल।
मैले के बोल्नै सकिनँ। सबैजनाले भिडियो हेरिदिनु होला। आमा भक्कानिँदै रुँदै हुनुहुन्छ, रुँदै हुनुहुन्छ। आमा शब्द, आमा भन्ने शब्दले मेरो पनि मन छुन्छ, मलाई पनि त्यो शब्दले भावुक बनाउँछ। त्यसर्थ सबैजनाले एक आमालाई आफूले कमाएको 2 रुपियाँबाट 1 रुपियाँ कटाएर दिन सक्छौँ र उहाँलाई त्यो 1 रुपियाँ दिँदा उहाँ खुसी हुनुहुन्छ भने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सामु म भिख मागे सरह बिन्ती गर्दछु, सबैजनाले सहयोग गरिदिनु होला। अहिले ज्योति राईले एक्लै हेरेर बसिरहनु भएको छ हस्पिटलमा र आमाको अपरेसन भर्खरै भएको छ भनेदेखि हरेक खर्चहरू गर्नको निम्ति चाहिँ ज्योतिले आफै गर्छु भनेर सोच्नु भएको रहेछ, तर उहाँले पनि अलिक नसक्ने अवस्था भएदेखि चाहिँ उहाँले मिडियाहरूलाई पनि अपिल गर्दै आउनुभएको छ। र सम्पूर्णले भिडियो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र के कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। यदि हजुरहरूले सहयोग गर्न चाहनुहुन्छ भने हामी ज्योति राईको नम्बर पनि राखिदिनेछौँ। र
भयो होला, अन्त गरौँ।
यति भन्दै म पनि यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।
त्यस्तो गर्नुहुन्न।
आमा त्यसरी रुनुहुन्छ त अनि? यत्रो हामी छौँ, हामी केही गर्छौँ नि त अनि, खुसी पो हुनुपर्छ त अब त, होइन?
नरुनु आमा, नरुनु, नरुनुहोस्। तपाईँलाई झन् माया गरेर आउनुभएको होइन त। छोराछोरी नभएर के भयो त होइन, हामी छौँ होइन, यति ठुलो ठुलो छोराछोरी तपाईँको, तपाईँलाई माया गर्ने। तपाईँ नरुनुहोस् है,
कर्मलाई दोष दिनु हुँदैन नि,
नरुनु।
रुनु हुँदैन ल, नरुनुहोस्। म आइरहन्छु नि मेरो आमालाई भेट्न है।
उहाँको पनि आमा छैन,
मेरो पनि छैन, आमा पनि छैन, झन् मेरो त बाबा पनि हुनुहुन्न, आमा बाबा नै पो हुनुहुन्न त मेरो त। र पनि म खुसी छु त। रुनुहुन्न।
मिडियाबाट आउनुभएको कुन मिडिया हो?
मनोरञ्जनको साथी।
मनोरञ्जनको।
हजुर, रुनु हुँदैन है आमा। अब त झन् खुसी हुनुपर्छ। अब आमाको अर्को हात लाउने हो अनि त्यसपछि होइन आमा, अनि हाम्रो घर जाने। ल ल हुन्छ, हामीसँग जाने हो, जाने हो आमा। मेरो आमा छैन नि, मेरो आमा पो हो त तपाईँ त। मसँग जाने हो? अँ जाने? अरे
उहाँको पनि छोराछोरी हुनुहुन्छ होला नि, त्यति सजिलै के जानुहुन्छ?
छैन, कोही छैन।
कोही पनि छैन अरे। कहाँदेखि नै आउनुभएको छ?
ओखलढुङ्गा।
देश विदेशमा गुन्जिने सबैलाई समेटिने, आँसु रोदन पीडा भुली।